नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। मानवले आफ्नो विकासक्रममा ढुङ्गापछि प्रयोग गरेको पहिलो धातु कुन हो? मानवले आफ्नो विकासक्रममा ढुङ्गापछि प्रयोग गरेको पहिलो धातु कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ फलाम, बी तामा, सी पित्तल र डीमा रहेको छ चाँदी। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? मानवले आफ्नो विकासक्रममा ढुङ्गापछि प्रयोग गरेको पहिलो धातु कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी तामा। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ नेवार, बी लिम्बू, सी राई र डीमा रहेको छ मगर। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ option D Magar. Central Asian volleyball सङ्घ CAVA U19 महिला भलिबल च्याम्पियनसिप 2025 को उपाधि कुन देशले जित्यो? सेन्ट्रल एसियन भलिबल सङ्घ U19 महिला भलिबल च्याम्पियनसिप 2025 को उपाधि कुन देशले जित्यो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ नेपाल, बी भारत, सी किर्गिस्तान र डीमा रहेको छ श्रीलङ्का। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सेन्ट्रल एसियन भलिबल सङ्घ U19 महिला भलिबल च्याम्पियनसिप 2025 को उपाधि कुन देशले जित्यो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी किर्गिस्तान। नेपालसँगै सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको दक्षिण एसियाली मुलुक कुन हो? नेपालसँगै सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको दक्षिण एसियाली मुलुक कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Sri Lanka, B Bangladesh, C Maldives र डीमा रहेको छ भुटान। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालसँगै सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको दक्षिण एसियाली मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए श्रीलङ्का। अमेरिका र इजरायलले इरानमाथि संयुक्त रूपमा सैन्य आक्रमण कहिले सुरु गरेको? अमेरिका र इजरायलले इरानमाथि संयुक्त रूपमा सैन्य आक्रमण कहिले सुरु गरेको हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन् 2026 फेब्रुअरी 18मा, बी सन् 2026 फेब्रुअरी 28मा, सी सन् 2026 फेब्रुअरी 25मा र डीमा रहेको छ सन् 2026 फेब्रुअरी 27मा। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ यसको सही उत्तर के हो? अमेरिका र इजरायलले इरानमाथि संयुक्त रूपमा सैन्य आक्रमण कहिले सुरु गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सन् 2026 फेब्रुअरी 28मा। नेपालको इतिहासमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको थियो? नेपालको इतिहासमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ विक्रम सम्वत 2015 साल फागुन 17 गते, बी विक्रम सम्वत 2007 साल फागुन 17 गते, सी विक्रम सम्वत 2015 साल फागुन 7 गते र डीमा रहेको छ विक्रम सम्वत 2016 साल फागुन 7 गते। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको इतिहासमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको थियो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2015 साल फागुन 7 गते। काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखका रूपमा सुनिता डङ्गोलले कहिले जिम्मेवारी पाएकी हुन्? काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखका रूपमा सुनिता डङ्गोलले कहिले जिम्मेवारी पाएकी हुन् भनिएको छ। समसामयिक प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 माघ 1 गते, बी 2082 माघ 2 गते, सी 2082 माघ 3 गते र डीमा रहेको छ 2082 माघ 4 गते। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ? काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखका रूपमा सुनिता डङ्गोलले कहिले जिम्मेवारी पाएकी हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 2082 माघ 4 गते। नेक्स्ट प्रश्नमा हेरौँ। राजतन्त्रकाल, गणतन्त्रकाल र साम्राज्यकाल तीनवटै शासन व्यवस्था अनुभूति गरेको सभ्यता कुन हो?
राजतन्त्रकाल, गणतन्त्रकाल र साम्राज्यकाल तीनवटै शासन व्यवस्था अनुभूति गरेको सभ्यता कुन हो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मेसोपोटामिया सभ्यता, बी सिन्धु घाँटीको सभ्यता, सी रोमको सभ्यता र डीमा रहेको छ युनानी सभ्यता। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। राजतन्त्रकाल, गणतन्त्रकाल र साम्राज्यकाल तीनवटै शासन व्यवस्था अनुभूति गरेको सभ्यता कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी रोमको सभ्यता। कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन, यो भनाइ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन, यो भनाइ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 44, बी धारा 45, सी धारा 46 र डीमा रहेको छ धारा 43। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन, यो भनाइ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी धारा 45मा। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन्? अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ चन्द्र शमशेर, बी भीम शमशेर, सी जुद्ध शमशेर र डीमा रहेको छ पद्म शमशेर। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए चन्द्र शमशेर। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ? निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 60 मेगावाट, बी 86 मेगावाट, सी 96 मेगावाट र डीमा रहेको छ 93 मेगावाट। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 86 मेगावाट। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्दछ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्दछ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2 लाख, बी 3 लाख, सी 4 लाख र डीमा रहेको छ 5 लाख। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थानीय बासिन्दा भएको हुनुपर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 5 लाख। नेपाली सिनेमा जगतका अभिनेता सुनिल थापाको निधन कहिले र कति वर्षको उमेरमा भएको हो? नेपाली सिनेमा जगतका अभिनेता सुनिल थापाको निधन कहिले र कति वर्षको उमेरमा भएको हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 पुस 24 गते 68 वर्षको उमेरमा, बी 2082 माघ 24 गते 68 वर्षको उमेरमा, सी 2082 फागुन 24 गते 68 वर्षको उमेरमा र डीमा रहेको छ 2082 माघ 20 गते 68 वर्षको उमेरमा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। नेपाली सिनेमा जगतका अभिनेता सुनिल थापाको निधन कहिले र कति वर्षको उमेरमा भएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2082 माघ 24 गते 68 वर्षको उमेरमा उनको निधन भएको। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरुवात गरेको? मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरुवात गरेको भनेको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2081 साउन 1देखि, बी विक्रमसम्म 2081 भदौ 1देखि, सी विक्रमसम्म 2082 साउन 1देखि र डीमा रहेको छ विक्रमसम्म 2082 भदौ 1देखि। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन सक्छ। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरुवात गरेको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी विक्रमसम्म 2082 साउन 1देखि। नेक्स्ट प्रश्नमा हेरौँ। हालै राष्ट्रिय सभाको रिक्त पदमा निर्वाचन कहिले भएको? हालै राष्ट्रिय सभाको रिक्त पदमा निर्वाचन कहिले भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला।
अप्सन एमा रहेको छ 2082 माघ 11मा, बी 2082 माघ 12मा, सी 2082 माघ 13मा र डीमा रहेको छ 2082 माघ 14मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? हालै राष्ट्रिय सभाको रिक्त पदमा निर्वाचन कहिले भएको भनिएको छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 2082 माघ 11मा। नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ सविता भण्डारी, बी सुशीला कार्की, सी शारदा कुमारी पौडेल र डीमा रहेको छ चन्द्रकला पौडेल। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी चन्द्रकला पौडेल। सन् 2026को पाकिस्तान सुपर लिग PSLमा नेपालबाट पहिलो पटक अनुबन्धन भएका खेलाडी को हुन्? सन् 2026को पाकिस्तान सुपर लिगमा नेपालबाट पहिलो पटक अनुबन्धन भएका खेलाडी को हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन्दीप लाम्छाने, बी दिपेन्द्र सिंह एरी, सी रोहित पौडेल र डीमा रहेको छ आसिफ शेख। सन् 2026को पाकिस्तान सुपर लिग PSLमा नेपालबाट पहिलोपटक अनुबन्धन भएका खेलाडी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी दिपेन्द्र सिंह एरी। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83मा बजेटको कति प्रतिशत खर्च हुने गरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ? ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 79.96%, बी 81.96%, सी 85.96% र डीमा रहेको छ 96.96%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83मा बजेटको कति प्रतिशत खर्च हुने गरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 85.96%। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, यो कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ? सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, यो कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ भनिएको छ। समानताको हक, सम्पत्तिको हक, न्याय सम्बन्धी हक र महिलाको हक गरेर चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, यो कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए समानताको हक, धारा 18मा रहेको छ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो? भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो भनिएको छ। ल चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Singapore, B Denmark, C Finland र डीमा रहेको छ नेदरल्यान्ड। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी डेनमार्क। नेक्स्ट प्रश्नमा हेरौँ, पाल्पामा अवस्थित रानी महल कति वर्ष लगाएर कसले निर्माण गरेका थिए? पाल्पामा अवस्थित रानी महल कति वर्ष लगाएर कसले निर्माण गरेका थिए भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 10 वर्ष खडक शमशेरले, बी 13 वर्ष जुद्ध शमशेरले, सी 15 वर्ष चन्द्र शमशेरले र डीमा रहेको छ 18 वर्ष भीम शमशेरले। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? पाल्पामा अवस्थित रानी महल कति वर्ष लगाएर कसले निर्माण गरेका थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 10 वर्ष लगाएर खडक शमशेरले आफ्नो रानी तेजकुमारीको सम्झनामा तयार पारेका थिए। नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 24, बी धारा 27, सी धारा 31 र डीमा रहेको छ धारा 19। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी धारा 19। आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूमध्ये कति सदस्यहरू एसिया महादेशका रहेका छन्?
आर्थिक तथा सामाजिक परिषदका सदस्यमध्ये कति सदस्यहरू एसिया महादेशका रहेका छन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 9 देशहरू, बी 10 देशहरू, सी 11 देशहरू र डीमा रहेको छ 13 देशहरू। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूमध्ये कति सदस्यहरू एसिया महादेशका रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 11 देशहरू। नेपाल सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2063 असोज 5 गते, बी 2063 असोज 20 गते, सी 2063 मङ्सिर 5 गते र डीमा रहेको छ 2063 मङ्सिर 20 गते। ल फटाफट कमेन्ट गर्नु त यसको उत्तर कसलाई थाहा छ? नेपाल सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2063 मङ्सिर 5 गते। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। धन्यवाद।